ओली विद्या वाकयुद्ध गुटबन्दीको थलो बनेको मदन भण्डारी फाउन्डेसन एमाले फेरि विभाजनतर्फ। नेकपा एमाले भित्र गुटबन्दीको पुरानै घाउ फेरि चिलाउने संकेत देखिएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको तातो चिसो संवादले एमाले फेरि विभाजनको मुखतर्फ धकेलिँदै गएको स्पष्ट सन्देश दिइएको छ। यो वाकयुद्धको केन्द्रमा छ मदन भण्डारी फाउन्डेसन, जुन अहिले पार्टीको विचार केन्द्रभन्दा बढी गुटबन्दीको मुख्य थलो बनेको छ। सोमबार च्यासल स्थित पार्टी कार्यालयमा आयोजित मदन आश्रित स्मृति प्रतिष्ठानको कार्यक्रममा ओलीले खुलेरै फाउन्डेसनको भविष्यमाथि शङ्का व्यक्त गरे। पदाधिकारीका अभिव्यक्ति र कार्यशैलीले पार्टी हित विपरीत काम भइरहेको भन्दै ओलीले प्रहार समेत गरेका छन्। मदनका विचारसँग असहमत र पाखण्डीहरूको ग्रुपमा नगएको संस्था हो, तर अहिलेको हावापानी हेर्दा त्यो कुन बाटोमा जाने हो अन्यल छ, ओलीले भने। ओलीको निशानामा प्रत्यक्ष नाम नलिए पनि माधव कुमार नेपाल र विद्या भण्डारी समूहतर्फ स्पष्ट इङ्गित थियो। फाउन्डेसनको ब्यानर अन्तर्गत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिक गतिविधि बढाइरहेको देखिन्छ। फाउन्डेसनको अध्यक्ष उनकी छोरी उषा किरण भण्डारी हुन्। भण्डारी समूहले बानेश्वर स्थित थापा गाउँमा नयाँ सम्पर्क कार्यालय खोल्ने तयारी गर्दैछ। यो त्यही घर हो जुन 2048 सालमा मदन भण्डारीले चुनाव प्रचारको हतियार बनाएका थिए। अब फेरि त्यही ठाउँलाई ओली विरुद्धको राजनैतिक किल्ला बनाउन खोजिएको छ। करिब 9 वर्षपछि पार्टी कार्यालय च्यासल पुगेकी भण्डारीले सदस्यता नवीकरणको उद्घोष गर्दै आगामी नेतृत्वमा दावी गर्ने सङ्केत दिएकी थिइन्। त्यसको केही दिनमै पार्टी केन्द्रीय कार्य समितिले उनको सक्रिय राजनीतिमा फर्किने ढोका बन्द गरिदियो। तर यसपछि भण्डारी समर्थकहरू अझ आक्रामक हुँदै फाउन्डेसन मार्फत पार्टीभित्र छुट्टै शक्ति केन्द्र निर्माणमा जुटेका छन्। ओलीले पुष्पलाल प्रतिष्ठानको प्रसङ्गमा व्यङ्ग्य गर्दै भने, पद छाड्दै नछाड्ने, आफ्ना मान्छे ग्रिपमा राख्ने र ठगी खाने भाँडो बनाउने प्रवृत्ति देखिएको छ। इतिहासले पनि देखाएको छ, मदन भण्डारी फाउन्डेसन गुटबन्दीको हतियार बन्ने परम्परा पुरानो हो। 2050को दशकमा यही संस्थालाई ओली भण्डारीले तत्कालीन महासचिव माधव कुमार नेपाल र झलनाथ खनाल विरुद्ध प्रयोग गरेका थिए। अहिले भूमिका उल्टिएका छन्। फाउन्डेसन ओली विरुद्ध विद्या माधव समूहको रणनीतिक थलो बन्दैछ। यता एमाले उपमहासचिव प्रदीप गेवालीलाई प्रतिष्ठान अध्यक्षमा नियुक्त गर्दै ओली पक्षले वैचारिक स्कुलको नारा उचालेको छ। गेवालीले जब स्कुल मार्फत योग्य उत्तराधिकारी तयार गर्न र विचार युद्ध जित्ने दावी गरेका छन्। तर पार्टीभित्रको यो विचार युद्ध कतै नयाँ फुटको पूर्व सङ्केत त होइन भन्ने आकलन पनि गर्न थालिएको छ। एमालेको पुरानो रोग गुटबन्दी फेरि महामारी झैँ फैलिँदैछ। ओली र विद्या भण्डारी बीचको यो मौन खुल्ला वाक युद्धले आगामी महाधिवेशन अघि नै पार्टीको एकतालाई विस्फोट मोडमा पुर्याउने सबै तत्त्व सञ्चित गरिसकेको देख्न सकिन्छ। के हो ओली विद्या वाक युद्ध? विद्या भण्डारी करिब 9 वर्षपछि पार्टी मुख्यालय च्यासल प्रवेश गर्छिन्, त्यो पनि सदस्यता नवीकरणको घोषणासहित। यो केवल औपचारिक उपस्थिति थिएन, थियो त आगामी नेतृत्वको दाबीको सङ्केत। भण्डारी समर्थकहरूले यसलाई पार्टीमा फेरि आफ्नो समय सुरु भएको भनेर प्रचारसम्म गरिसकेका थिए। ओलीका लागि यो सन्देश स्पष्ट थियो, भण्डारी अब केवल पार्टीकी पूर्व उपाध्यक्ष होइनन्, नयाँ गुटको मुखिया बन्ने तयारीमा छिन्। केही दिनमै केन्द्रीय समितिले उनको सदस्यता नवीकरण रोकिदिएको निर्णय गर्यो, तर त्यो निर्णयले गुटगत राजनीतिमा आगो निभाएन, बरु भड्कायो। पूर्व राष्ट्रपतिको एमालेमा फर्किने निर्णयले चिडिएका ओलीले एमालेको नेतृत्व हत्याउने सुइको पाएपछि भण्डारीलाई साइट लगाएको आकलन सहजै गर्न सकिन्छ। विद्यालय एमाले प्रवेशमै रोक। साउन 6 गते नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले मुलुकको राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनाकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्यता र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन भन्ने निष्कर्षसहित पार्टी सदस्यता नै खारेज गरिदियो। साउन पहिलो साता बसेको एमाले केन्द्रीय समिति बैठकले उनको पार्टी सदस्यता वेबसाइटबाट हटाउनेदेखि उनीमाथि एमालेमा सक्रिय हुन रोक लगाउने सम्मको निर्णय गरेपछि विद्या भण्डारी अझै आक्रोशित छिन्। सो निर्णयपछि पार्टीकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले पत्रकार सम्मेलनमै आफूले पार्टी सदस्यता लिएको 45 वर्ष भइसकेको उल्लेख गर्दै सदस्यता नवीकरणबाट रोक लगाउन नमिल्ने बताएकी थिइन्। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममै केपी शर्मा ओलीले जबजको विचारप्रति राखेको धारणा र नेता मदन भण्डारीका बारेमा दिएको अभिव्यक्तिले नै धेरै कुरा प्रश्न पारिसकेको थियो कि ओली एमालेका भावी पुस्ताले अब कार्यक्रममा मदन भण्डारीको होइन आफ्नो पोस्टर टङ्ग्याउन् भन्ने चाहन्छन् भन्ने कुरा उनका विगतदेखिका गतिविधिबाट पनि प्रष्ट हुन्छ। मदन भण्डारी वैचारिक मात्रै होइन, सांस्कृतिक र आर्थिक रूपमा पनि आरोपित व्यक्ति हुन् भन्ने कुरा उनकै श्रीमती र छोरीलाई अगाडि राखेर ओलीले बेप्रसङ्ग कोट्याएका थिए। नेपाली नागरिकले मात्रै होइन, एमालेकै उच्च तहका कार्यकर्ताले समेत कहिल्यै नसुनेको सहकारी ठगी र चारवटी श्रीमतीको आरोप मदनमा थियो भन्दै यसको प्रमाण खोज्न कहाँ जाने सम्मको अभिव्यक्ति उनले विद्या भण्डारीलाई एउटै मञ्चमा राखेर दिएका थिए। मदन भण्डारीको ब्यानर मुनि बसेर उनकै उछिट्टो काट्ने काम ओलीले गरेबाट नै प्रष्ट भइसकेको थियो कि एमालेको सक्रिय राजनीतिमा विद्या भण्डारीलाई उनैले रोक्ने छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिक भूमिका प्रवेशमा रोक लगाउने प्रयासले एमाले भित्र मात्रै होइन, सार्वजनिक राजनीतिक र कानुनी बहस समेत उब्जाएको छ।
अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद प्रतिको नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जनसङ्गठनमा आबद्ध सबको गहिरो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यसो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ। धन्यवाद।